हामी चाहिँ वसन्तपुर पिकनिक आएका थियौँ। लगभग 80 जनाको क्रिउ थियो। अनि जसमा चाहिँ एकदमै रमणीय वातावरणदेखि मैले हिउँ परिरहेको टक्क लाएर कति बेला चाहिँ फेरि एकैछिन घाम आउँछ अनि एकैछिन फेरि हुस्सु आएर पुरा सब छोपिदिन्छ होइन। यस्तो रमणीय वातावरण मैले लाइफ टाइममा पहिलोचोटि यस्तो अनुभव गर्न पाएँ। अनि यस्तो अवस्थामा मलाई चाहिँ यहीँ बसेर नेपालको कुनै सौन्दर्यताको बारेमा, नेपालको पर्यटनको बारेमा कविता लेखौँ जस्तो लागेको थियो, तर मसँग समय पर्याप्त भएन। मलाई चाहिँ यो लोकेसन एकदम मन पऱ्यो हुनाले अब मैले चाहिँ एउटा कविता वाचन गरौँ कि यो लोकेसनलाई भनेर चाहिँ आफूले एउटा पहिले लेखेको कविता चाहिँ यो लोकेसनसँग रिलेट नभए पनि वाचन गर्ने मैले प्रयत्न गरेको छु। मेरो कविताको शीर्षक छ तिम्रो मूल्य के हो? आफ्नै गतिमा बग्ने नदीलाई पोखरी, पोखरीलाई छाङ्गाबाट खस्ने झरना। आफ्नै गतिमा बग्ने नदीलाई पोखरी, पोखरीलाई छाङ्गाबाट खस्ने झरना, अनि झरनालाई त्यो सेताम्मे बग्ने हिमनदी र हिमनदीलाई विशाल समुद्रसँग तुलना गरेर कुन भन्दा कुन जाति कुन नजाति भनेर भन्छौ र त, कुन भन्दा कुन जाति कुन नजाति भनेर भन्छौ र त, तिमी आफै मूल्यहीन ठहरिन पुग्छौ आफ्नै हस्ताक्षरको प्रमाणपत्र लिएर। खोल खोल तिम्रा ती नजरका पर्दा मात्र एकपटक अनि हेर त, खोल त तिम्रा ती नजरका पर्दा मात्र एकपटक अनि हेर त, नदीलाई नदी जस्तै देखेर, हिमनदीलाई हिम नदी जस्तै देखेर, अनि विशाल समुद्रलाई निहाल त, अनि विशाल समुद्रलाई निहाल त, कति सुन्दर छन् है तिनीहरू। एक अन्जुली नुनिलो पानी चाखेर समुद्री तटमा टुसुक्क बसेर उडिरहेको पानीको बाफलाई निहाल त, समुद्री तटमा टुसुक्क बसेर उडिरहेको पानीको बाफलाई निहाल त, आहा कति मजाले उडिरहेका छन् है, आफैले आफैलाई जित्नमा माहिर छन् ती धुवाका कण जस्ता पानीका अवयवहरू। यो देखेर तिमीलाई नि त्यसरी नै माथि अझै माथि उड्न मन लाग्यो होला है। फेरि हेर त उता आकाशमा बादलका धब्बा बनेर कसरी यताउता मुरमुरिरहेका छन्। माथि अझै माथि उड्न मन लाग्यो होला है। हेर त फेरि त्यो आकाशमा बादलको धब्बा बनेर कसरी यताउता मुरमुरिरहेका छन्। के बेजोड लागेन त तिमीलाई? तर पर्ख, तर पर्ख, त्यही बादल पछि आफ्नो पुर्ख्यौली सम्झी, तर पर्ख पछि त्यही बादल आफ्नो पुर्ख्यौली सम्झी धरतीमै ओर्लिन्छ, आफ्नो धरातल सम्झन्छ र फेरि दोहोरिन्छ उसको चक्र। अब एकपटक तिमीलाई निहालेर हेर त, अब एकपटक तिमीलाई निहालेर हेर त, तिमीले तिमीलाई तिमी नै देख्यौ नि आफूभित्र, तिमीले तिमीलाई तिमी नै देख्यौ नि आफूभित्र, अनि बाहिर यताउता रङ्गीन दुनियाँमा के खोजिरहेका छौ? अनि बाहिर रङ्गीन दुनियाँमा यताउता के खोजिरहेका छौ त? जिउन सिक आफ्नो मूल्यको जीवन अर्काको मूल्यसँग नदाजेर, अनि निहाल त जीवन कति सुन्दर छ तिम्रो, यो निर्जीव पानीको चक्र त के हो र? हो प्यारे, हो प्यारे, तिमी त्यत्तिकै सुन्दर छौ, त्यत्तिकै बेजोड पनि। तिमी पनि नदी हौ भने नदीको मूल्य खोज, छहरा हौ भने छहराको मूल्य खोज, हिमनदी हौ भने हिमनदी बनेर बग्ने गर, यदि समुद्र हौ भने आफ्नो विराटतामा रम्न सिक। बुझ, तिमी पानी हौ, तिम्रो मूल्य पनि पानी हो, तिम्रो धरातल पनि पानी हो। अनि अब तिम्रो कर्म कहिले छाङ्गाबाट खस्नु हो त, कहिले हिउँ बनी यसरी नै जम्नु हो त, कहिले तालिएर पोखरी बन्नु त, कहिले विराट समुद्र बन्नु हो। हो, जीवन पनि त्यस्तै हो, हो जीवन पनि त्यस्तै हो, त्यस्तै हो। तिमी पनि नै पानी जस्तै तिम्रो मूल्य तिमीसँगै छ। पानीको जस्तो छ आफ्नो जीवन चक्र, तिम्रो पनि कर्मचक्र आफ्नै छ। जस्तो पानीले निभाउँछ आफ्नो, तिमी पनि उठ्छौ, जस्तो पानी बाफ बनी उठ्छ। तिमी पनि झर्छौ, जस्तो पानी चाहिँ थोपा थोपा बनी आकाशबाट झर्छ, तिमी पनि शान्त, स्निग्ध र सुशील हुने गर्छौ, जस्तो मनमोहक तालको पानी हुने गर्छ। अनि तिमी पनि रिसाएर कुर्लिने अनि उर्लिने गर्छौ, जस्तो नदी र खोला उर्लिने गर्छन्। तसर्थ।
तसर्थ तिमी आफ्नो मूल्यमा बाँच्न सिक, आफ्नो बेजोडतामा, आफ्नो मूल्यमा, आफ्नो गरिमामा, आफ्नो सौन्दर्यतामा हाँस्न सिक। नबिर्स, नबिर्स, तिमी नि एउटा चक्र निभाउन आएको अवयव हौ। नबिर्स, तिमी नि एउटा आफ्नो चक्र निभाउन आएको अवयव हौ। धन्यवाद।